लगाउने जुत्ताहरू थिएन, जुन बेला हामीलाई सिकाउने टिचरहरू हुनुहुन्थेन, त्यो बेलाको याद आइरहेको छ। त्यो बेला राष्ट्रपति रनिङ सिल्ड भन्ने बित्तिकै हामीलाई कति ठुलो भन्ने लाग्थ्यो र अहिले मैले आफैले प्रत्यक्ष रूपमा पहिलो पटक मेरो पालिकामा मैले आफूले रनिङ सिल्ड हेर्न पाएँ र तपाईँहरूले गर्नुभएको प्रतिभाप्रति र विशेष गरी हाम्रो मलाई लाग्छ तिला गुफाको बढी नाम आइरहेको थियो र तिला गुफा जस्तै बन्नको लागि आगामी दिनहरूमा पनि हाम्रा केही पालिकाका जनप्रतिनिधिज्यूहरूले पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र त्यसै गरी आज जुन जुन पालिकाबाट आउनुभयो र आफ्नो प्रतिभालाई देखाउनु भयो, उहाँहरू सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म फेरि पनि बधाईसहित शुभकामना दिन चाहेँ। र हामी एउटा चरणमा छौँ। आज देश नेपालको कुरा गर्दाखेरि खेल क्षेत्रमा लगानीको हिसाबले एकदम न्यून छ, तर विश्वमा सबैभन्दा ठुलो मान्यता, सबैभन्दा ठुलो इज्जत, सबैभन्दा ठुलो लगानी कहीँ छ भने त्यो खेलकुद जगतमा छ। हामी अहिले पनि हाम्रा मोबाइलहरूमा हेर्छौँ, विश्वकप भलिबल, विश्वकप फुटबल, विश्वकप क्रिकेट र अहिले हाम्रो देशमा सबभन्दा बढी क्रिकेटले एउटा फड्को मारिरहँदाखेरि हामी देशप्रतिको गर्व महसुस गर्छौँ। त्यसै गरी आज मलाई लाग्छ हाम्रा विभिन्न पालिकाका पालिका प्रतिनिधिज्यूहरूले आफ्नो पालिकाको कस्तो एउटा प्रस्तुति भयो त्यो कुरामा गर्व गरिराख्नु भएको होला। र यदि कमजोर भएको छ भने तपाईँ ठान्नुहोस्, हामीले हाम्रा भाइ बहिनीहरूको भविष्य खेलप्रति देखिरहेका छैनौँ। आज खेलको महत्त्व साँच्चीकै हामीले बुझ्न सकिरहेका छैनौँ भन्ने लाग्छ। र मैले यसो हेर्दाखेरि अलिकति दुःख पनि लाग्छ। हामी नरनाथ गाउँपालिकामा योभन्दा लगभग 10-12 वर्ष अगाडिदेखि मैले आफूले सक्ने जति केही टुर्नामेन्टहरू गरेर मैले आफूले भलिबल, फुटबल, क्रिकेट गर्दै क्रिकेटको सुरुवात हामीले गरेका थियौँ, फुटबलको सुरुवात हामीले गरेका थियौँ। त्यो रहगाडको मैदानमा, सानो मैदानमा हामीले केही न केही पालिकाबाट केही न केही सहज होस् भन्ने हामीले एउटा त्यो तवरबाट हामीले सुरुवात गरेको आज फुटबल र क्रिकेटमा त्यस्तै प्रगति हुँदै गइरहेको छ। र भलिबल त हामीभन्दा धेरै माथिल्लो पुस्ताहरूले पनि खेल्नु भएको थियो, केही न केही राम्रो नतिजा देखिरहेको थियो। र म के भन्न चाहन्छु भने आज धेरै बोल्ने भन्दा पनि मलाई दुःख पनि लाग्छ। आज खेलाडी भाइ बहिनीहरूको यो जुन अवस्था देखिरहेको छु, हामी भौतिक रूपमा हामीले चाहिँ फिजिकली रूपमा हामी जति तन्दुरुस्त छौँ, हामी जति यो खेलप्रतिको चासो छ, त्यति सायद हाम्रा जनप्रतिनिधिहरूले दिनुभयो भने मलाई लाग्छ कालीकोट जिल्लाका खेलाडी साथीहरू पनि यो देशलाई चिनाउनको लागि विश्व जगतमा प्रतिस्पर्धा गर्नको लागि पनि कमी हुनुहुन्न भन्ने मलाई लाग्छ। आज जुन मैले प्रतिभा देखेँ, यो प्रतिभाले साँच्चीकै हामीले उजागर गर्न सक्यौँ र यसलाई हामीले संरक्षण गर्न जान्यौँ भने साँच्चीकै हामीले हाम्रा खेलाडीहरू बाहिर अन्त कतै गएर खोज्नुपर्छ जस्तो मलाई लाग्दैन। म आफै पनि खेलप्रतिको एकदम धेरै चासो गर्ने मान्छे, म आफै क्रिकेट खेल्छु, ऊ बेला मैले भलिबल खेलेँ, म फुटबलको त पालिकाबाट पनि कैयौँचोटि खेलिसकेको छु, क्रिकेटको त म अघिल्लो वर्ष पनि क्याप्टेनै भएर म आफूले चाहिँ योभन्दा बाहिर जिल्लामा गएको थिएँ। यहीँ पनि हामीले क्रिकेटको आयोजना गर्दै गर्दा हामीले पहिलो पटक प्रथम भयौँ, दोस्रो पटक म द्वितीय हाम्रो टिम भयो र पलाता पहिलो भएको थियो। त्यसै गरी सम्पूर्ण पालिकाबाट एउटा प्रतियोगिता भइरहेको थियो। मैले यो किन जोडिरहेको छु भने म आफूले खेलकुद जगतलाई जसरी बुझेको छु, यदि बुझ्ने मान्छे, बुझ्ने प्रतिनिधिहरू हामीले पायौँ भने पनि अझ थप योभन्दा उत्कृष्ट हामीले प्रतिभा देखाउन सक्यौँ भने र एउटा खेलाडीले आफूले सन्तुष्ट भएर आफ्नो खेललाई देखाउन सक्यो भने साँच्चीकै हाम्रो भविष्य खेल जगतमा धेरै माथि छ भन्ने मलाई लाग्छ। र हामीले आज रोनाल्डो मेसीहरू सुनेका छौँ, देखेका छौँ, हामीले मोबाइलमा देख्छौँ। आज रोनाल्डोहरू र मेसीहरूको तुलनामा हामी साँच्चीकै किन जान नसक्ने? आज हामीले उहाँहरूको एउटा जीवनी पढ्दै गर्दाखेरि हामीले पनि त्यही फलोअप गरेर अगाडि किन नबढ्ने? र हामीले खेल जगतमा कति लगानी गरेर हामीले वर्षमा एकचोटि रनिङ सिल्ड गर्छौँ, त्योभन्दा पहिला हामीले कति फिजिकली रूपमा हामीले कति ट्रेनिङहरू दियौँ, हामीले विद्यालय विद्यालयमा हाम्रा ग्राउन्डहरू कस्ता छन्, आज पालिकाको अवस्था हेर्दाखेरि के छ भन्ने कुराको अलिकति ख्याल गऱ्यौँ भने मलाई लाग्छ हामी खेलकुद जगतमा धेरै माथि पुग्न सक्छौँ। त्यो भएर मैले सम्पूर्ण सायद मलाई लाग्छ कालीकोट जिल्लाका सम्पूर्ण स्थानीय तहका जनप्रतिनिधिहरू हुनुहुन्छ, यो जुन हाम्रा भाइ बहिनीहरूको यो प्रतिभा छ यसलाई चाहिँ साँच्चीकै मर्न नदिनको लागि र आउने पुस्तालाई पनि हामीले मजबुत बनाउनको लागि सम्पूर्ण पालिकाका जनप्रतिनिधिहरूले सूक्ष्म ढङ्गले हामीले हाम्रा खेलाडीहरूले चिन्न सक्यौँ, हामीले लगानी गर्न सक्यौँ भने हाम्रो भविष्य खेल जगतमा पनि छ भन्ने म स्पष्ट पार्न चाहन्छु। र मैले आफूले भएको पीडा, मैले आफूले खेल खेल्दै गर्दा आएर हामीले त्यो बेला भलिबल खेल्दै गर्दा बल हुन्थेन, दाईहरूले त्यो जुन खेलिरहेको लास्टमा फुटेको बललाई टाँसेर हामी खेल्थ्यौँ। फुटबल खेल्दै गर्दा हामीसँग जुत्ता हुन्थेन। यी अनेकौँ बावजुद पनि हामीले खेल्यौँ। अहिले कमसेकम तपाईँहरूलाई ड्रेसको सुविधा छ, कमसेकम तपाईँहरूले एक जोड जुत्ता पाउनु भएको होला, कमसेकम तपाईँले गाडी ल्याएर यो ग्राउन्डसम्म पुग्नु भएको छ। योभन्दा अझ थप मजबुत तरिकाले पालिकाले सोचोस् भन्दै मैले धेरै कुरा नगरी आगामी रनिङ सिल्डमा अझ थप मेरो भाइ बहिनीहरूले र हाम्रो विद्यालयले अझ भन्ने हो भने कालीकोटका सम्पूर्ण यो स्थानीय तहको लेभलबाट हामी यो पालिका स्तरीय र हामी जिल्ला स्तरीय मात्रै होइन, हामी प्रदेश र हामी केन्द्रसम्म पनि हामीले प्रतिस्पर्धा गरेर राष्ट्रिय खेलाडीहरू उत्पादन गर्न सक्छौँ र गर्नुपर्छ। र गर्नकै लागि हामीले के गर्नुपर्छ, यसका मापदण्डहरू के छन्, यी पुरा गर्नुहोला भन्दै म सम्पूर्ण पार्टीको हिसाबले अथवा म आफू व्यक्तिगत हिसाबले आगामी दिनको शुभकामना दिँदै मेरा दुई शब्दहरू यहाँ अन्त्य गर्छु। हस्।